दर्शकहरू, यो काँडागाउँ स्कुल हो जुन सिजा गाउँपालिका 6 वडा नम्बर 6, सिजा गाउँपालिका वडा नम्बर 6 काँडागाउँको स्कुल। जस यहाँ पक्की भवनहरू छ, दुईवटा कोठा। एकदमै यो एउटा संस्थाले दिएको भवन पनि छ तल, जुन छाया नेपालले दिएको हो। जुन छाया नेपालका कर्मचारी अथवा इन्जिनियर के हुनुहुन्छ सुरेन्द्र साईज्यू, मेरो साथी पनि हुनुहुन्थ्यो सँगै पढेको, उहाँले जे होस् यो भवन लगाइदिनु भयो। काँडा गाउँलाई ठुलो गुण लगाइदिनु भएको छ। यहाँ टक्कै स्याउका बिरुवाहरू पनि रहेका छन्। जुन जुम्लाको सल्लाह हो, यो जुम्लाको सल्लाह यस्तै हुन्छ। यो सल्लाह छ, डाला छ, लालीगुराँस पनि अलिक तल पाइन्छ, ओखरहरू रहेको छ। यहाँ भवनहरू अलिकति यो भवन जीर्ण छ। सुरुमा यो भवन लगाइएको थियो, त्यसपछि यही भवन गर्दै जुन पक्की भवन पनि आयो। यो देराको रुख छ, जुन मेरा धुपी रुख आमा तोइ है बाबा तोइ है भन्ने जुन छत्र साईले गाउनुभएको गीत पात खोलाको धुपी रुख जस्तै हाम्रो द्यारोको रुख छ यहाँ स्कुलमा। यहाँ मेरो गाउँ हो, जुन काँडा गाउँ ठुलो गाउँ यही भन्छ, यो टक्कै ठुलो गाउँ हो। सर हेर्नुहोस् यहाँदेखि यसरी मैले यहाँ क्यामेरा घुमाएँ, यहाँ टक्कै गाई गोरुहरू पनि चरिरहेका छन्। ल हेर्नुहोस् त यो स्कुल, अनि ट्याक्कै नजिकै गाउँहरू ट्याक्कै। अब मेरो घरको कसले चिन्नुभएको छ छैन, यो भिडियोमा पक्कै पनि तपाईँले देख्न सक्नुहुनेछ। म साना गाउँको भिडियो पनि लिने नै छु माथि गएर। ल हेर्नुहोस्, हाम्रो संस्कृति, हाम्रो हरेक कल्चरहरू, घरहरू यस्तै हुन्छ। हेर्नुहोस् दर्शकहरू, तराईतिरको धान गहुँ जौ काटेर खाइसके। हाम्रो मकैहरू यस्तै छ हेर्नुहोस्, भुइँ छोडेको छैन, सानो छ मकै, भर्खरै यो लगाइएको होला, पानी परेको छैन, चैतमा लगाएको हो मकै। ल हेर्नुहोस् त, जुम गरेर देखाइदिएँ। हेर्नुहोस्, ए यहाँ नर्सरी पनि गरिरहेको रहेछ, ओखरहरू, स्याउका बिरुवाहरू जुन यो अगाडि भन्छ हाम्रो, सबै सानो बिरुवाहरू छ। सानोमा मैले देखाइदिएँ, अझै स्पष्ट मैले त्यहाँ माथि गएर देखाउने नै छु। ट्याक्कै जङ्गलको बिचमा छ, स्याउको फारमहरू पनि छ, ओखरको रुखहरू सबै छ। यहाँबाट हाम्रो स्कुल जाने त्यही बाटो हो, पङ्दा स्कुलमा कैलाश मार्गमा। म ट्याक्कै गाउँ लागिसकेको छु। हेर्नुहोस् हाम्रो गाउँ यस्तै छ गाउँघर। दर्शकहरू, बाटो बनेको रहेछ, सबैभन्दा खुसी लाग्यो। अब सरसफाइ यसरी हुँदै जानुपर्छ। जुन मैले शनि गाउँमा पनि यस्तै बाटो देखेँ, सिजा गाउँपालिका 6 वडा नम्बर 6 काँडा गाउँ। यसरी यो मुख्यमन्त्री स्वरोजगारबाट बनेको हो भन्ने मैले शनि गाउँमा पनि सुने। अब यहाँ स्थानीय बासिन्दाहरूसँग पनि मैले सोधपुछ गर्नु नै पर्नेछ। ट्याङ्की बनेको रहेछ, पानीको पनि अहिले निकासा भएको रहेछ र के कसरी बन्यो भन्ने कुरो मैले थोरै जानकारी गरेँ। अब मैले यहाँका स्थानीय बासिन्दाहरू, प्रतिनिधिहरू भेटाएपछि पक्कै पनि म सम्पूर्ण जानकारीहरू दिने नै छु। अब म घर छेउ नजिकै आइपुगिसकेको छु। अब मेरो घर जुन जुम्लाले जन्माएको माटो, म पुगिसकेको छु। आज मौसम पनि त्यति क्लियर छैन। हेर्नुहोस् यहाँ ग्रिन हाउस अझै राखिएको छ, जाडो छ जुम्लामा। ल गाईहरू अझै बाँधिएका छन्, घर बन्ने काम पनि रहेछ, सबै छ। बाटो खुसी लाग्यो। अब यस्तै सरसफाइ हुनुपर्छ, मैले अहिले सबैलाई भन्ने नै छु। ल आयो, यसरी खुडी गरेर दामी छ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है। मेरो गाउँ जुन सिजा गाउँपालिका छ, वडा नम्बर 6 काँडा गाउँको हो। अब म घर पुग्नै लागिसकेको छु। ल हेर्नुहोस् गाउँ मैले देखाइसकेँ, अझै देखाउने नै छु पछि। ल ट्याक्कै भान्जा बाबु होइन, कस्तो छ? हाई गरिदिउँ। ओइ हात देखाउनु रहेछ नि त। ल समाउ है। ल हामी ट्याक्कै घरमा बसिरहेका छौँ। उता आवा घर देखिएको छ। उहाँले डाँडालाई यो भैँसको रुखले छेकेर रहेछ। आज बादल पनि छ। आमाहरू टक्कै यहाँ बस्नु भएको छ टक्कै। दर्शकहरू म घरमा पुगिसकेको छु। हाम्रो आमाहरू हुनुहुन्छ।
ल हेर्नुहोस्, यो हाम्रो मस्टा थानाको चौको पनि प्लास्टर हुँदैछ। दर्शकहरू हेर्नुहोस्, यो कुन संस्थाले दिएको अरे?
संस्थाले दिए होइन, गाउँपालिकाले हाले।
ए गाउँपालिकाले हालेको। टक्कै एकदमै राम्रो कुरा हो। र यसरी अझ ओटालो पनि प्लास्टर हुनुपर्थ्यो, किनभने अब साउन पूर्णिमाको बेला पानी आउँछ, देउता हेराउँदाखेरि हिलै हिलो हुन्छ। यो भइदिए झनै राम्रो लाग्छ। यहाँ हाम्रो मस्टा थानको यही हो मेन चौको भन्छ, थडीघर भन्छ हाम्रो हिसाबमा, विशेष गरी चौको भन्छ। साउन पूर्णिमा मेला लाग्छ र उता मालिकीको थान। अब यसरी जिडो भइसकेका छन् हेर्नु दर्शकहरू। साउन पूर्णिमा आयो भने अनि आउँछ, लुगो आउँछ, सबै दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट सम्पूर्ण आउनुहुन्छ। प्लास्टर हुँदैछ यहाँ, बालुवा चाल्दैछन्, सबै हुँदैछ। अब यस्ता चौखाहरू सबै ठाउँमा हुनुपर्छ, सबै गाउँठाउँमा हुनुपर्छ र ओटालो पनि अझै राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। खतानहरू यही हो नाममा। ओहो ल हेर्नुहोस्, पिरलको स्याउला जम्मा गरेर यसरी खतान बनाउनुपर्छ अनि यो कोटमा हालेर मल गर्ने, हाम्रो अर्ग्यानिक मल हो यो। जुम्लाको हाम्रो मार्सी धान, यहाँको सिमी धान, गहुँ, मकै, कोदो, हरेक सम्पूर्ण अन्नबालीहरू जुनै पिरलको डालोको खर्चुको भुजाको स्याउलाहरू हुन्छ, यो अब जम्मा गरेर हिउँदोको सिजनमा यो हाल्ने। हेर्नुहोस् घाँसहरू यसरी खतान हुन्छन्, अहिले थोरै भएको छ। यो घाँस काटेर जम्मा खतान बनाएर चिनेर अनि बल्ल हिउँदोमा हिउँ आउँछ, पुरै ढाक्छ अनि टक्कै हाल्ने हो। ल गाई गोरु पनि यसरी बाँधिएका छन् अहिलेसम्मै। तराईतिर थोरै एउटा दुईवटा गोरु हुन्छ, यहाँ धेरै हुन्छ। हेर्नुहोस् बाछाहरू, ऊ लाउरे बाछा टन्नै छन् यहाँ, दुध खानको लागि पाल्छन् अनि मलको लागि पनि धेरै पाल्नुपर्छ। अब ढटेलोको रुख यही हो, ज्ञानेन्द्र साईले जुन ढटेलोको तेलहरू बेच्नुपर्छ, काठमाडौँसम्म ढटेलो पुऱ्याउनुपर्छ भन्नुभएको थियो। दाउरा पनि यसरी जम्मा गरिएको हुन्छ। तर राम्रो कुरा के छ भने अहिले बाटो चाहिँ बनेछ, अब सरसफाइ हुनु पर्यो। जुन हाम्रो गाउँ, अहिले म पारी गाउँ पनि देखाउने नै छु। यहाँ मिस्त्री साहब हुनुहुँदैछ। नमस्कार मिस्त्री साहब, तपाईँको नाम भन्नुहोस् त।
नमस्कार। नाम जयबहादुर बुढा।
ए जयबहादुर बुढा, मिस्त्री पनि व्यापारी पनि सबै आफै गर्ने होइन, डाङ्ग्री पनि हुनुहुन्छ।
के गर्ने नि, कोही छैन भने।
हजुर, एकदमै मलाई खुसी लाग्यो हाम्रो यो जुन चौक हो थडी घर अनि ऊ भयो प्लास्टर हुँदैछ।
कुन त पत्ती
सबै चौखाहरू ओटालोहरू प्लास्टर हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो फुपू पनि हुनुहुँदैछ। नमस्कार फुपू, कस्तो छ यहाँ अब प्लास्टर हुँदैछ चौको, खुसी लागेको छ कस्तो के लागिरहेछ भन्नु त?
खुसी लागेको छ, धामीकै आमा हो त।
त्यही त, धामीको आमा पनि हुनुहुन्छ, डाङ्ग्री पनि यही छन् होइन? धामीसँग बिस्तारै भेटघाट हुन्छ। एकदमै चौखो प्लास्टर भयो, खुसी लाग्यो।
खुसी लाग्यो।
अनि अब धुवा धुलो आउँथ्यो होइन, कति झार्नु कति लिप्नु, अब आनन्दै भयो।
कति सफा भयो।
ओटालो पनि यस्तै होस्,
ओटालो पनि झन् कठिन हुन्छ।
ओटालो यस्तै ठाडो प्लास्टर गरिदिया भए झन् हिलै आउने थिएन, कति मजा आउने थियो। ठाडो ठुलो नभए पनि ओटालो चाहिँ हुनु पर्यो भन्ने मलाई लाग्छ। सकभर गर्नुहुन्छ होला, प्रयास जारी छ, बालुवा छँदै रहेछ।
प्रयास गरौँला सके जतिको।
दर्शकहरू हाम्रो जुम्लाको घरहरू यस्तै हो, ठाडा हुन्छ। ल हेर्नुहोस् यहाँ ट्याक्कैहरू यहाँ घाँसको खतान हुन्छ, सबै छ, दाउराहरू चिनेका टक्कै यसरी हुन्छ। अब तपाईँले ढलान घरहरू जस्ताको घरहरू देख्नुभयो, यस्तो घरहरू खास देख्नुभएको छ छैन, अवश्य पनि जुम्लातिर आउनुहोला, यस्तो हेर्नुहोला भन्न चाहन्छौँ। हाम्रो विशेष गरी देवी देवतालाई मुख्य मानिन्छ। अब भित्र पनि सिलिङ गरिएको छ, ल हेर्नुहोस् टक्कै सिलिङ छ, कति दामी छ। अब माटो पनि नआउने भयो, तातो हुन्छ, टक्कै सिलिङ गरिएको छ, हुँदैछ सिलिङ, अब थोरै बाँकी भएछ। र यसरी छापिएको हुन्छ हेर्नुहोस्। हौ पत्थरहरू सबै यसरी छापिएको छ।
त्यसमा जान्छ।
दर्शकहरू यो हाम्रो सानो गाउँ हो, गाउँ चाहिँ एउटै हो काँडा गाउँ, तर यो बिचमा खोला छ, खोलाभन्दा पारि यो सानो गाउँ हो, तर उताको ठुलो।
गाउँ हो, खोलाले छुट्याएको एउटै वडा एउटै गाउँ हो। हरिकर्ण आयो, ल यहाँ हरिकर्ण आएकी छन्। खै मास्क निकाले, फोटो खिचाइदिन्छु, यहाँ निकालिदिन्छु अब। दर्शकहरू यहाँ स्याउै स्याउको फारमहरू छ, बगैँचाहरू रहेको छ। ल हेर्नुहोस्, मेरो गाउँ यही नै हो। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। म अब सानो गाउँमा जाँदैछु। पारी त जे होस् काम धमाधम चलिरहेको रहेछ, डोका बुन्ने काम होइन। म अब त्यो भिडियो लिने। धुपीको रुखो आमा तै है बाबा तै है मेरा धुपी रुख, जिन्दगीमा मैले पनि धेरै पाएँ दुःख भन्ने जस्तै दर्शकहरू। पहिला हामीहरू यही धुपीको रुख भन्दा माथि पानीको नाउलो थियो, यही नाउलाबाट पानी खान्थ्यौँ। अनि यहाँ तल्लो नाउलो थियो, दुईवटा नाउलाहरू थिए। अहिले चाहिँ बाटोघाटो आयो अनि धाराहरू आए, एकदमै सहज छ। यहाँ स्याउका फारमै फारम बनेका छन्। हेर्नुहोस्, यो धुपीको रुखको पनि इतिहास छ। अब इतिहास बुढाबुढीले जनाउलान्, हामीले चाहिँ नभनौँ, भन्नु नमिल्न सक्छ। यहाँ डाली रुख स्याउका केरीहरू बनाइएका छन्, हेर्नुहोस् टक्कै हो। यहाँ स्याउको केरीहरू बुट्टाहरू यसरी राखिएको छ। यसरी यो इडेम हेलको बुट्टा राखेर अनि यो ठुलो भयो भने स्याउको बुट्टाहरू लगाउने हो। बेर्ना पनि अब राखिएको छ। अब बिउहरू लगाउने सिजन आइसक्यो होइन, टक्कै बारी खनिएको छ। यसरी गाई गोरुहरू बान्ने, जस पहिला अब बगाल बगाल गरेर लगिन्थ्यो, अहिले गाई गोरुहरू टक्कै बाँधेर यसरी एकदमै आनन्द पनि हो। धारा पनि टक्कै बनेको छ अहिले जुम्ला, एक घर एक धारा हो हाम्रो काँडा गाउँमा, एकदमै राम्रो पनि छ। धेरै गाउँमा खानेपानी लाइन कुर्नुपर्छ। मैले त्यो भिडियो नि हालेँ डाँगीबाडाको, तर यहाँ त हाम्रो घर घरै धारा छ। मैले देखाउन मिल्छ अहिले प्रत्येक घर। यहाँ हेर्नुहोस्, यो उन यसरी छुन्नुहुन्छ, ल हान्नु पऱ्यो एक दुई लट्ठी। यसरी उन लट्ठी हानेर ल हेर्नुहोस्, हाम्रो दिदी हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी टक्कै यहाँ यो साँचा छुन्ने होइन, यो उन हान्ने। यहाँ उन फट्किँदै हुनुहुन्छ, हामी यसलाई उन फट्किने भन्छौँ, काटेर। अब नानी चाहिँ यहाँ साँचाले बुनिरहनु भएको छ। हाम्रोतिर डोका चल्छ, यही हो डोकामा स्याउला दाउरा ल्याउने हरेक घाँसपातदेखि लिएर। नानीको नाम भनिदेऊ त नानी आफ्नो।
नाम शारदा हो।
शारदा बुढा। अनि यो चलाइरहनु भएको छ, यसलाई के भन्छ?
यसलाई अब साचा भन्छन् के अरे, अब उन्चुने साचा भन्छन्।
साँचा उन छुन्ने होइन, यो फट्केर अनि त्यो उन छुन्ने, छुनिसकेपछि के के बन्छ?
छुन्नु पर्यो, बाँध्नु पर्यो, पाखी यताउति सबै
काट्ने, काटेपछि राडी पाकीदेखि लिएर होइन कम्मलहरू सबै बन्छ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। यहाँलाई नमस्कार दिदी, आफ्नो नाम भन्नुहोस् त।
मेरो सुक्नकली बुढा।
चन्द्रकली बुढा हो। हामीले ठ्याक्कै उन छुन्ने आज भेटायौँ। यो उन भेडाको खौरेर काटेर होइन, अब यसलाई के के बनाउने?
कुन मुढ्यो
अब यसले एक योबाट के के बन्छ?
अनि काट्नु पर्यो, अनि काट्नु पर्यो, अनि डल्ला पाउनु पर्यो, डल्ला पाइसकेपछि अनि
यता हेर्नु त, यता ल भन्नु,
डल्ला पाउनु पर्यो, डल्ला पाइसके टाइट टाइट डल्ला डल्ला पाउनु पर्यो, डल्ला पाइसकेपछि अनि काट कुट छुन छान गरेर डल्ला पाएर अनि अब पुन्नु पर्यो, पुनिसकेपछि अनि बुन्नु पर्यो, बुनिसकेपछि अनि सिउनु पर्यो, सिइसकेपछि अनि बल्ल बेच्ने।
यता हेर्नु दिदी, यता बोल्नु, यतै हेरेर बोल्नु, यता हेर्नु, यता तपाईँ ल बोल्नु। कम्मल सम्मल भएर बेच्ने प्रयोग गर्ने बल्ल भयो होइन एकदम।
ठिक हो।
दर्शक हेर्नुहोस्, यो भेडाको उन हो। भेडालाई तपाईँले हामीहरू भेडा मऱ्यो भने मासु खान पनि मिल्छ। उन काट्ने, उन सुन भनेको यही हो। यसरी यहाँबाट यसरी यो फेरुवा पनि बाख्राबाट बन्ने हो। यसरी कम्मलहरू पनि बनेका हुन्छन्।
मैले किने
यसरी टक्क हेर्नुहोस् बनेका हुन्छन्। दर्शक हेर्नु हस्, यहाँलाई धन्यवाद छ है त। दर्शकहरू, हामी सिजा गाउँपालिका 6 वडा नम्बर 6, सिजा गाउँपालिका वडा नम्बर 6 काँडा गाउँमा छौँ। ठ्याक्कै हेर्नुहोस् यहाँ हाम्रो यो मस्टाको थान पनि हो, डाँडे मस्टो भन्छ। अनि यहाँ यसरी हेर्नुहोस् हाम्रो लिङ्गो, ओ यति धेरै माथि छ। ल हेर्नुहोस्, ओहो मोब्ला जस्तै अग्लो लिङ्गो रहेछ, मोब्ला पछिकै लिङ्गो होला। अनि यहाँ जस चौका पनि अहिले फेरि बनेको रहेछ, जिरो थियो अहिले राम्रो बनेको छ। यो पनि चौका नै हो, यो होइन, त्यो मौका हो, त्यो पसलको हो।
यहाँ चाहिँ चौखा हुनुहुन्छ। यहाँ विशेष गरी यहाँ डोका बुनेको देखेँ मैले। हेर्नुहोस्, यसलाई हामी डोको भन्छौँ। अब तलतिर मेसिनले सबै सामान बन्छ। यहाँ हाम्रो ह्यान्डमेड कम्पनीहरू छ। चाँद बुन्ने यसैले हो, कम्बल बनाउने यसैले, डोको बुन्ने सबै छ। नमस्कार अङ्कल, तपाईँ हजुरको नाम भन्नुहोस् त। तुला बुढा। हजुर, यो डोका बुन्न कहिलेदेखि सिक्नुभयो? के छ?
यो धेरै भइगयो, अहिले 10-15 वर्ष भइगयो।
ए 10-15 वर्ष। के छ, कति दुःख छ
दुःख धेरै हो।
यसरी डोको बुनिरहनु भएको छ? यो तलकोलाई के भन्छ? तलको देखाइदिनुहोस् त योलाई। हो, त्यो भागलाई के भन्छ?
ए
ठेक हाल्ने। यो कति दिन लाग्छ? योसम्म बुनिसक्नलाई कति दिन लाग्ला?
एक दिन।
ए, एक दिनमा सक्नुहुन्छ?
सकिन्छ। अब यो भ्याइन्छ यो भ्याइन्छ।
हजुर, एक दिनमा एक डोका भ्याइहाल्नुहुन्छ।
भ्याइ।
हजुर, यहाँ हामीसँग अर्को पनि हुनुहुन्छ। नमस्कार अङ्कल, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम भोटे बुढा।
भोटे बुढा। अनि यो डोको बुन्नलाई निकाला कहाँदेखि ल्याउनुपर्छ, के के गर्नुपर्छ सबै भनिदिनुहोस् त सर।
हजुर हजुर, अब लेखोपरी जानुपर्छ हजुर, लेखोपरीबाट ल्याउनुपर्छ हजुर।
हजुर
अनि त्यहाँबाट धेरै एक दिनभित्र निकाल ल्याउने, एक दिन एक डोको बुन्ने, त्यस्तै छ हजुर काम।
हजुर,
के गर्नु हजुर, हाल खैलो त्यस्तै छ।
होइन यो धेरै राम्रो काम हो। जस्तै अब तराईका मान्छेले केही जानेका हुँदैनन् कि विदेश जाने, टोइलेट सोड्ने अर्काको होइन, कि चौकीदार लाग्ने, त्यही हो।
तिमीले हजुर हजुर
दुःख पाउने केही नगर्ने, आफ्नो ठाउँमा बाहिर जाने। हामीहरू त सबै तपाईँले हामीले चाँच बुन्ने सिप सिकेका छौँ, कम्मलहरू गर्ने, डोको बुन्ने एकदमै ठुलो सिप हो। तर यसलाई दुःख छ।
के गर्नु
यसलाई पनि अलिकति केही कम्पनी जस्तो अथवा केही निगाला चौने बुन्ने कम्पनी खोले राहत हुन्थ्यो कि भन्ने लाग्छ कि नै?
लाग्छ कता के गर्नु हजुर।
ज्ञानेन्द्र साईलाई केही दुई शब्द अब जाओस्, के गर्न माग्छ, के गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
खै यस्तो डोका नुकुन्ने खोलिदिए बेला सुबिस्ता हुन्छ कि जस्तो लाग्ने भयो।
निगाला ल्याउने हामीले होइन, फटाफट त्यो चहेर डोका बुनेर आउने यस्तो मेसिन ल्याउनु पर्यो।
अनि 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 बस अनि बस त्यही खोजिएछ र सर, अब के त आउँदैन, के गर्नु,
यो तपाईँले लगाएको स्वेटर पनि आफै बुनेको होला।
आफै बुनेको हातले बुनेको
ल हेर्नुहोस् दर्शकहरू, उहाँले स्वेटरहरू टोपीहरू बुन्नुहुन्छ, सबै कुराहरू बुन्नुहुन्छ, गर्नुहुन्छ।
सेक्कै
हेर्नुहोस् चाँद पनि बुन्नुहुन्छ।
झाडी पाती सब।
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि नारायण ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र हाम्रो जुम्लाको कला र यहाँको संस्कृति, यहाँको घरहरू, यहाँको मैले स्याउलाका खतानहरू देखाएँ। ल हेर्नुहोस्, यो डाली रुख हो। यहाँ डाली रुख किनभने यो डालोको रुखहरू हुन्छ। मैले धुपीको रुख पनि उता देखाएँ। पहिला हाम्रो त्यहाँ नाउलो थियो, त्यही पानी खान्थ्यौँ। अहिले धारा आएर बन्द भइसकेको छ। तराईतिरको गाउँहरूले पाकेर खाइसक्यौँ, यहाँको भर्खरै भुइँ छोडेको छैन। ल हेर्नुहोस्, कहिले पाक्ने हो, कहिले खाने हो, यही छ विडम्बना।
आज कहिले पाक्ने
र जे होस्, हरेक सिपहरू छ, तर राज्यले अलिकति अपहेलना गरेको छ हामी कर्णालीवासीहरूलाई। यहाँ धेरै छ। अब ज्ञानेन्द्र साईज्यूले चुनावी नाराहरू प्रचार गर्नुभएको थियो, यहाँका के के समस्या समाधान गर्नुहुन्छ हेर्दै जाउँ, गर्नुपर्छ भन्ने हो, नत्र फेरि हारियालाई याद गर्नुहोस् है ज्ञानेन्द्रजी।
अनि।
धेरै राम्रो लाग्यो। अनि यो ठेक आफै हाल्छन् कि कसैले हालिदिएको?
पुन्ना दाइले हाल्थ्यो।
ए पुन्न दाईले हालिदिएको, अनि सोह्र दाईले बुन्ने होइन? पुन्न दाईले हालिदिएको, सोह्र दाईले बुन्ने। सुमन दाईले एकदमै अनि बुन्ने एकदमै। दर्शक कति वर्ष भयो होला भन्नुहुन्छ ठ्याक्कै?
म अहिले चौध
14 वर्ष। अरू के गर्नुहुन्छ, पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
पढ्ने।
कति क्लासमा?
अहिले छ।
यता हेर त बाबु ल, 6 क्लासमा होइन? आदरणीय दर्शक, 6 क्लासको बाबुले यस्तो डोका बुन्ने सिप सिकिरहेका छन्। अब यिनी पक्कै पनि ठाउँ पायो भने, अवसर पायो भने वैज्ञानिक पनि नहोला नि त। Thomas Alva Edison, Elon Musk, Wright दाजुभाइहरू, उनीहरू पनि यस्तै परिवारमा जन्मिएका हुन्, गरिब परिवारमा जन्मिएका हुन्। उहाँहरूले अवसर पाउनुभयो र अगाडि बढ्नुभयो। सानो बाबुले अहिले डोका बुनिरहनु भएको छ। उहाँको कलाप्रति तपाईँको के छ धारणा व्यक्त गर्नुहोला। मेरो च्यानलबाट सम्मान छ उहाँलाई। र यस्तै धेरै युवाहरू युवतीहरूले यसरी टक्कै अनि आफ्नो कला पनि देखाउनु होला, सिक्नुहुनेछ भन्ने पनि मलाई लागिरहेको छ। किनभने हामीहरू त भाटाखुट्टी खेल्थ्यौँ यति बेलाको उमेरमा, हामीहरू हो हल्ला गर्थ्यौँ, खोल्टी खेल्ने, डन्डी बिहे खेल्ने गर्थ्यौँ। उनीहरूले अहिले ढोका बुन्ने काम सिक्नुभयो। यो पनि एउटा राम्रो कुरा हो। अहिलेको मैले यहाँ बाटोघाटो पनि देखाएँ, ल देखाउँछु म बाटोघाटो। हेर्नुहोस् यस्तो दामी बनेको छ, टक्कै पिच गरिएको छ बाटो। मैले शनि गाउँमा पनि देखाएँ, पारी गाउँमा पनि देखाएँ। अब सरसफाइ गर्नु पऱ्यो, जथाभावी दिशा गर्नु भएन। यो गाउँलेलाई एउटा सल्लाह सुझाव पनि हो, फिडब्याक हो भन्न चाहन्छु। यसरी साना नानी बाबुहरूलाई राम्रो काममा लागेको देखेँ। के भन्न चाहनुहुन्छ? विश्वभरि दर्शकहरूले हेरिरहेका छन्, डोका यसरी बुनिरहनु भएको छ, चाहिन्छ भने बेच्ने पनि गर्नुहुन्छ?
सक्ने दिने दिने आउने लिने मूल्य हाल्ने लिने।
कति जति पर्छ भन्नु मिल्छ एक डोका?
1000।
1000। दर्शकहरू 1000 छ।
नाना डोका 1000, ठुला डोका 2000 भन।
हो
ए 1000 ले जान्छ डोका।
दर्शकहरू, यो टेन्टेटिभ मूल्य उहाँले 1000 भन्नुभएको छ। तपाईँहरू ग्रुपिङमा आउनुभयो, 7 जना 5 जना 8 10 जना आउनुभयो भने कसैले धेरै डोका लिनुभयो भने उहाँले केही डिस्काउन्ट पनि गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ।
1000 हो 1000। 1000। भागे डोका मान्छे हाल्ने भागे डोका 1000 हाल्ने।
ल हेर्नुहोस् उहाँले,
हामीले त किने स्कुलको मान्छेलाई त्यति किन्छ।
ल दर्शकहरू हेर्नुहोस् त, यति धेरैजनाले रोजगार पाउनु भएको छ। के को? डोको बुन्ने। एकदमै यहाँ कम्पनी नै खुलेको छ। यो कुन संस्थाले अथवा कुन मुख्यमन्त्रीको रोजगार हो कि ज्ञानेन्द्र साईको रोजगार हो कि उहाँहरूलाई थाहा होला।
रोजगार होला हाम्रो समुदाय पनि
म चाहिँ भर्खरै काठमाडौँबाट आइरहेको भिडियो बनाउन, यो डोकाको कम्पनीहरू भाइरल बनाउनुको लागि हिजो हिँडेको काठमाडौँबाट यहाँ खाई नखाई हात खुट्टा टेक्दै आइरहेको छु यहाँ। ल हाम्रो यहाँ कर्मचारी पनि, जुन हाम्रो रन साउजी पनि डोका बुन्ने पनि फाइदै फाइदा छ यहाँ गर्नेलाई। कसैलाई केही छैन, जाँड रक्सी खाएर हल्लेका छन्, काम छैन भनेका छन् होइन, कोही विदेश जाउँ कि कोही कहाँ जाउँ कि झगडा गर्ने के गर्ने गरिरहेका छन्। ती तिनवटा काम पाउनु भएको छ। कृषि पनि गर्नुभएको छ, कृषक व्यापारी पनि हुनुहुन्छ, जागिरे पनि स्कुलमा स्टाफ अनि यहाँ डोको बुन्ने अझ के के गर्दैछन् बाँकी हेर्दै जाउँ दर्शकहरू। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। यहाँ म थोरै सर सोध्दैछु, मैले धेरैलाई सोधिसकेँ। हाम्रो भाइ यहाँ हुनुहुन्छ, आफ्नो नाम।
मेरो नाम नरबहादुर बुढा।
अनि यो डोका आफैले बुनेको होइन, यो सबै बिट मार्न यसलाई के भन्छ यो हालेको, यो ठेक्कापडी होइन, यो ठेक्कापडी हालेर डोको सर्नु।
आफैले ठेक्काबडी।
ल हेर्नुहोस् त दर्शकहरू, नरबहादुर बुढाले यसरी डोको बुन्ने, यो बिट मार्ने अनि यो आँखा लगाउने, ठेक हाल्न पनि आउँछ।
ए सब आउँछ,
अरू के के आउँछ यो अलावा? केही कम्मल बुन्ने, लिउ बुन्ने, स्वेटर बुन्ने,
ए सब आउँछ, सब कहाँ हग्नेदेखि बुन्नेसम्म हुँदैछ, त्यसो पुरै आउँछ क्या।
एकदम फोहोर चाहिँ नबुन्नु ल, मिडियामा अलि राम्रो। अनि हेर्नुहोस् यो धेरै कामहरू, जस्तै अब तपाईँले यो हलो जोड्ने, कृषि बालीदेखि लिएर यो काठ च्यार्न पनि आउँछ भन्ने पनि सुनेको थिएँ हो।
ए काठ च्यार्न, काम्ला बुन्न सब आउँछ के।
ल हेर्नुहोस् दर्शकहरू, यति धेरै सिप छ। अब कोही दाजुभाइलाई केही सिप आउँदैन, केही गर्न, खालि खाने, आमा बुवाको पैसा फाल्ने अनि झगडा गर्ने, यसरी आइरहेछ। यसरी यहाँ थोरै यहाँ अब यो अनौठो मान्नुभयो होला, सुरुवात हुँदैछ। यता हेरौँ त, यहाँ स्वागत छ च्यानलमा, नाम भनौँ त।
नाम धनहरी बुढा, परलेमा
हजुर, अरू के के काम गर्छ यो भयो?
अरू के आज सुरुमा सिकेको छ।
ए सुरुमै हो, आज सुरु कुसिका यस्तो दामी होइन। यो अलावा के छ काम, के के गरिन्छ?
काम के हलो जोतिन्छ।
हजुर, स्कुलको कर्मचारी होइन, एकदम स्कुलको स्टाफ पनि हुनुहुन्छ।
यसको कर्मचारी।
र यहाँ साहुजी पनि हेर्नुहोस् यसरी धेरै गरिरहनु भएको, भर्खरै सुरु सिक्दै हुनुहुन्छ। यहाँको मास्टरले पनि, तपाईँको हरेक कर्मचारीले पनि हरेक काम सिक्नुहुन्छ। यहाँ धामी झाँक्रीदेखि लिएर सम्पूर्ण समुदायका सम्पूर्ण पेसाका मानिसहरू हुनुहुन्छ। यसरी सबै काम सिकिरहनु भएको छ। एकमुष्ट ल हेर्नुहोस् त, हाम्रो पूर्ण भाइ पनि यहाँ बस्नुभएको छ। यहाँ व्यापारी छन्, उनी कृषक, सबै समूहका सबै, विशेष गरी त्यहाँ महिलाले तपाईँले बुनिरहेको देख्नुभयो, मैले जुम गरेर पनि देखाएको थिएँ अघि। ल हेर्नुहोस्, यस्तो सिप यहाँको महिलाहरूले पनि सबै सिप गर्छन्। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पर्यो। र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद। दर्शकहरू, म पनि ढोका बुन्दैछु।
जान्ने फेरि।
ल हेर्नुहोस्, ल रन अलि मलाई देखाइदेऊ ल जुम गरेर।
ल ल
आदरणीय दर्शकहरू, म यहाँ पहिलो हात हालेको डोकामा अब यहाँ लाखा हेर्दै यो अब यो बाहिर
ल जाउँ ल ल म
हल्ला न।
ल्याउने
ल
किन नदेख्ने?
बाहिर होइन।
ओ मास्टर हौ।
ल।
आइस।
हात काट्छ पक्कै पनि, बरु म त्यस्तो बुन्न चाहिँ गर्छु स्वेटर टोपीहरू होइन। बरु म के गरिदिन्छु भने यो यिनीहरूलाई सहयोग, यो डोका समाइदिने, यिनीहरू पेट्छन्, यो चाहिँ आउँछ मलाई। अनि यो हाल्दाखेरि यो सहयोग गरिदिनु मात्रै आउँछ, बुन्न चाहिँ आउँदैन। ल हेर्नुहोस्, यसरी ठेक हालिरहेका छन्। बरु निगाला बोक्ने काम हुन्छ मेरो। निगालाहरू जस्तै यो जङ्गलमा यस्तो निगालाहरू छ। ल हेर्नुहोस्, पहिला हामी पनि जान्थ्यौँ, धेरैचोटि भालुले खेल्यो हामीलाई, अनि बाघसँग पनि लडाइँ गरियो। ल हेर्नुहोस्, यस्तो निगालाहरू धेरै ल्याउँथेन म, 100 100 200 जति ल्याउँथेँ होइन। त्यो पनि कहिलेकाहीँ हामी त्यहीँ बस्ने जङ्गल हुँदा बाघ भालु आउने होइन, चोरहरू आउने, अनि त्यहाँ हामीले जहिले पनि स्याउसेकुममा च्याउहरू पोलेर त्यहीँ खान्थ्यौँ। यो निगाला काटेर टक्कै गरिन्छ है त। कस्तो लाग्यो भिडियो च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक सेयर गर्नु होला। अवश्य पनि छैन
जुम्ला बजार कहिले आउँदा?
नाइ, म उतै बस्छु। दर्शकहरू हेर्नुहोस्, यो यसलाई चाँद बुन्ने भन्ने हुन्छ। भेडाको ऊनबाट यसरी अब यो लिउ बन्दैछ, ढाडी पाखी लिउ भन्छन्, यहाँ बुन्दै हुनुहुन्छ। ऊ यता ऊन पनि छुन्ने काम भइरहेको छ। ऊ ल हेर, ऊन त्यहाँ छुन्दैछन् हाम्रो भाइ बहिनीहरू, कोही ऊन छुन्ने, कोही केही गर्ने। यहाँ हरियो, ऊ हरियो काट्दैछन्, यहाँ घाँस सुकाएको छ। हामी सानोमा यही हरियो काट्दा थियौँ होइन, यही हरियो काट्ने, घाँस दाउरा ल्याउने, डन्ड्यौ खेल्ने, त्यति बेला पढ्ने भन्ने मान्ने थिएन। ऊ खरायो पालेका रहेछन् टन्नक्कै। ल हेर, यसरी आफ्नो नाम भनिदिनु त।
मेरो नाम गोपाल बुढा छेत्री।
यता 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 हेर, यता त्यो अलिक ठिक पर्छ। ल यता हेर त, गोपाल बुढा छेत्री होइन।
तानसिंह बहादुरको छोरो
कति वर्ष हुनुभयो?
हजुर, म 18।
18 वर्षको युवाले। दर्शकहरू हो, इङ्ग्लिसमा जाओस्।
इङ्ग्लिसबाट जाओस्।
What is your name?
My name is Gopal Budha.
A Gopal Budha. Where are you do, where do you live?
त्यत्रो के त अनि
I live in Kandagaun भन्नु। ठिक छ, ल भइहाल्छ, यो म कट गरेर फालिहाल्छु, त्यस्तो केही छैन। दर्शकहरू हेर्नुहोस्, 18 वर्षको युवाले चाँद बुन्नेदेखि लिएर अरू के के गर्न सक्नुहुन्छ?
अरू
स्वेटर बुन्न त्यस्तो केही आउँछ?
आउँछ आउँछ
यो डोको बुन्न आउँछ? दर्शकहरू हेर्नुहोस्, यस्तो डोका बुन्ने, यो चाँद बुन्ने, यो पुर्ने आफै पुरेको हो कि कसैले पुरिदिएको? यता हेरौँ अलि एकैछिन, यता हेर्नु, अहिले बुनाउला ल, म त्यहाँ देखाइहाल्छु।
आफै। ल
यता मलाई ल, आफै पुरेको होइन।
हजुर
अरू अनि यो काट्न, ऊन छुन्न, अनि यो डल्लो पाउन भन्ने हुन्छ, त्यो सबै आउँछ होइन?
हजुर।
हो दर्शकहरू हेर्नुहोस्, धेरै दाजुभाइ दिदीबहिनी केही काम छैन भन्नुहुन्छ, जाँड रक्सी खाने, तास खेल्ने, जुवा खेल्ने, अब श्रीमतीलाई पिट्ने गर्नुहुन्छ। तर हाम्रो जुम्लाका युवाहरूले यस्तो सिप सिकेका छन्, ढोका बुन्ने होस्, तपाईँको यो लिउहरू राडीपाखी बुन्नेदेखि लिएर ल हेर्नुहोस् त, यसरी लामो यसरी बुनिन्छ। अनि यहाँ ऊन हेर्नुहोस्, यसरी काट्ने नानीहरूले ल हेर्नुहोस्, अहिलेदेखि अब उहाँको ऊनमा हात गइसक्यो, अब उनको हात सुनमा पक्कै पनि जान्छ। अब हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो सानैबाट देखिन्छ। ऊनमा हात गएपछि अब पक्कै पनि पछि सुन भेटिन्छ होइन। अब कोही कस्ता हुन्छन्, उल्यायो भने गुल्याउने हुन्छन्, हो, केही पनि नसिक्ने, केही नजान्ने होइन, जाँड रक्सी खाने, तास खेल्ने, लास्टमा उल्यायो भने गुल्याउने, ओडा आउने पोट जाने होइन, त्यस्तो भइन्छ दर्शकहरू। तर हाम्रो नेपालले लखोपाल बहादुर बुढाले यस्तो काम गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ? अब यदि तपाईँलाई लिउ चाहिन्छ भने पनि जुन गोपाल बुढालाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर भन्नुहोस् त।
97 65 97 68 16।
16। हेर्नुहोस् दर्शकहरू, यसरी ल हेर्नुहोस्, यहाँ पछाडि यो ढाडमा लगाइन्छ। यो ढाडमा लगाउनलाई के भन्छ अरे? यो ढाडमा लगाउनलाई के भन्ने? यो ढाडमा लगाउनलाई के भन्छन् त? यो हो पिठान। यो पिठान्नु लगाएर यसलाई के भन्ने गरेर अब त्यो देखाउ त, यो बाँक।
ए यो चाहिँ बाइक,
ल हेर्नुहोस्, यो बाँक हाल्ने। अनि यो यसलाई के भन्छ यो ठुलो यो चाहिँ बया होइन, यो बया हेर्नुहोस्, यसले बयाले टिप्ने।
यो रुलो। यो
अनि यसले यस्तो ल हेर्नुहोस्, बिचमा अब निकाल्यो, मेस निकालेपछि यहाँ छिराउँछन् है। अब ल यहाँ छिराएर टक्कै बुने। ल हेर्नुहोस् त दर्शकहरू, यसरी ल लिउ तयार हुन्छ उनबाट। अनि जुम्लाको मान्छेसँग सुनै सुन्छ, तपाईँले के जुम्लालाई हेपिरहनु भएको छ? यहाँ वैज्ञानिकै वैज्ञानिक छन्।
डोका बुन्नेदेखि लिएर कम्बल बुन्नेदेखि लिएर यहाँको घट्ट सट्ट पनि चलाउनुहुन्छ। मैले आगामी दिनहरूमा देखाउने नै छु। वैज्ञानिकै वैज्ञानिकको बस्ती छ, सुनै सुन, उन भनेपछि त सुन आइहाल्यो आफसे आफ। ल हेर, उता स्वेटर लगाएका छन्, यो पनि हातले बुनेकै हो। साना साना नानीले एकछिन यहाँ बस, हेर यहाँ बस है। ज्ञानेन्द्र साईको पनि फोटो आज जस्ताको तस्तै रहेछ। ल हेर्नुहोस्, म प्रत्यक्ष देखाइदिन्छु यी। ल ज्ञानेन्द्र साईको फोटो अहिलेसम्म सजिएको छ, दोसल्ला पनि ओढाइएको छ। ल हेर्नुहोस् त, त्यहाँ चुनाव चिन्ह पनि देखिएको छ। अब ज्ञानेन्द्रजी, तपाईँलाई यो भन्न चाहन्छौँ कि तपाईँको फोटो अहिलेसम्म सुरक्षित राखिएको छ। धेरैले च्यातिसकेका होलान्, तर यस्तो कला छ यहाँ। अब गोपाल बुढालाई तपाईँले हेर्ने कि नहेर्ने? अब हो, अब यो उन यसरी बुनेर घातेर यो धेरै दिन लाग्छ, एक हप्ता लाग्छ, दुःख छ। अब यसलाई कमसेकम फ्याक्ट्री बनाइदिएपछि नराकोट होस्, गाउँ गाउँमा होस्, गाउँपालिकामा होस्, जुम्ला जिल्लामा खोल्नुपर्छ र सुविधा हुनुपर्छ। अनि नानीहरू हुनुहुन्छ, नानीको नाम दर्शना बुढा। कति वर्ष हुनुभयो?
15
15 वर्ष। कति क्लास पढ्छ?
9।
9मा पढ्छ। 9मा पढ्ने मान्छेले उन पनि सुनिरहनु भएको छ यो फुर्सद टाइममा, खाली समयमा। ल हेर, यो सानो मान्छे, नाम भन्नु त?
मङ्गल।
मङ्गल बुढा। कति वर्ष भएको?
12।
12 वर्षमा होइन? कति क्लास पढ्दै?
4।
6 क्लास पढ्दैछन्, तर उन छुन्दैछन्। हेर्नुहोस् दर्शकहरू, अब तलतिर बच्चा चाहिँ गुच्चा खेल्छन्, बाटा खाने, भाङ खाने, गाँजा खाने, झगडा गर्ने गरिरहेका छन्, तर यस्तो सिप सिकिरहेका छन्। र ताको कान्न पनि आउँछ, यस्तो बुन्न पनि आउँछ, गरेपछि सकिन्छ होइन? ए हेर्नुहोस्, यति सानो बहिनीलाई पनि, सानो भाइ बहिनीहरूलाई यो उन छुन्ने, ताको काट्नेदेखि लिएर डल्लो पाउने सम्पूर्ण काम गर्नुहुन्छ। अब अहिलेसम्म ज्ञानेन्द्र साईको फोटा राखिया छ। अब ज्ञानेन्द्र साईज्यूलाई जुन चुनावी नारामा यहाँको जडीबुटी ढटेलोदेखि लिएर स्याउ सबै काठमाडौँ पुऱ्याउँछौँ, देश विदेश पुऱ्याउँछौँ र यहाँको स्थानीय उत्पादन यस्तो लिउ राडी पाखी यो डोका भनौँ, अहिले यो डोकाको भिडियो कहिले कसैले बनाएको थिएन। अब के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र साईले के बनाइदिए हुन्थ्यो?
यही भन्दा नै के तोस् के चाहियो सेवा?
गोपालजी,
केन्द्र साईले अब सेवा चाहिँ अब हाम्रो जुम्ले जनतालाई चाहिँ केही नभए भने अब घर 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 अगाडि चाहिँ गाडी पुग्ने होस् होइन।
गाडी पुगिसक्यो लगभग, अब आइसक्यो, अब बत्ती चाहियो।
किनभने हाम्रो
अब यो कमसेकम यस्तो फ्याक्ट्रीहरू हुनु पर्यो होइन?
बत्ती चाहियो होइन। अब हाम्रो जडीबुटीहरू धेरै छ, जडीबुटीहरू बिक्न पऱ्यो किनकि अब मूल्य पाउनु पऱ्यो।
यस्तो उन काट्ने छुन्ने तराईतिरहरू फ्याक्ट्री बुनेको उनहरू आउँछ, ठ्याक्कै स्वेटर के के बुन्ने गर्छन्, त्यस्तो हुनु पर्यो। र सानो ठुलो भए पनि एउटा फ्याक्ट्री कम्पनी जस्तो हुनु पर्यो होइन त?
हजुर।
हस्, यहाँको मागै छ। ज्ञानेन्द्रजी, तपाईँले पनि सुन्नुपर्छ यो आवाज। तपाईँको फोटो अहिलेसम्म जस्ताको तस्तै सजेको छ, भोलि नत्र आगो लाग्नु नपरोस् होइन? त्यही भन्न चाहन्छु। चुनौती पनि छ। सानो बाबु छन्, यिनले एकदमै मिठो ऱ्याप गीत अथवा के के गीत गाउँछन्, के गीत गाउँछ ल त्यही पनि आधुनिक गीत गाइदियो, लगाइदियो,
आधुनिक। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिलले तिमी बिना धड्किन मुस्किल थियो। मुसुक हाँसी पछाडिबाट पेटमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
गाउँदै गर है।
दरबारको गाउँभन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, छर्कियो नुन आलुमा पीडाले झन् तिमीलाई माग्थ्यो। दरबारको गाउँभन्दा तिम्रो न प्यारो लाग्थ्यो, छर्कियो नुन आलुमा पीडाले झन् तिमीलाई माग्थ्यो। स्वार्थी रहेछौ तिमी आशै आसमा, मलाई जिउँदै मार्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। यति नै हो।
पक्कै पनि दर्शकहरू, यति मिठो स्वरमा, यति मिठो स्वरमा यस्तो राम्रो गीत गाउनुभयो। नाम के भन्नुभएको थियो नि?
मङ्गल बुढा।
मङ्गल बुढाले, जुन सिजा गाउँपालिका 6 वटा नम्बर सिजा गाउँपालिका 6 काँडा गाउँका मङ्गल बुढाले यति राम्रो गीत गाउनुभयो। के छ भविष्यमा के बन्ने विचार छ? गीत गाउनु मन छ?
ए कलाकार बन्नु मन छैन? आदरणीय दर्शकहरू, यस्ता लुकेका शिवहरू, यस्ता प्रतिभाहरू धेरै छन् जुन हाम्रो इन्द्रेणीले पनि अहिले धेरै बाहिर ल्याइरहनु भएको छ। इन्द्रेणीमा जाने विचार छ? एकदम दर्शकहरू, मैले यो आवाज इन्द्रेणीसम्म पनि पुर्याइदिनेछु जुन मङ्गल बुढाको, र यसरी उहाँको गीत गाउने मन छ, तर आर्थिक अभावको कारण र मिडियादेखि टाढा छ कर्णाली, त्यस कारणले यस्ता धेरै प्रतिभाहरू लुकिरहेका छन्। अब तपाईँ हामी जस्ता मिडियाकर्मी सबै सहयोगी दाजुभाइ दिदीबहिनीहरूले रहेको वडादेखि गाउँपालिकाहरूले बाहिर ल्याउनुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद। के भन्न मन छ यहाँको गाउँपालिकालाई, वडा अध्यक्षलाई, इन्द्रेणीलाई? मलाई सहयोग गरिदिनुहोस् अथवा के गरिदिनुहोस् अथवा काठमाडौँसम्म पुर्याइदिनुहोस्, के छ विचार?
राम्रै छ।
पुर्याइदिनुहोस् भन्न चाहनुहुन्छ। यस, धन्यवाद है त। यो जाँतो हाम्रो होइन, यसको भित्र ऊ हालेको छैन, हाल्यो भने हुन्छ। ल हेर्नुहोस् त, यसरी यो जाँतोमा पिसेर हामीहरूले मकै दालहरू सबै यसमै पिस्छौँ। अनि यी ठिक छ, अहिले भित्रको ऊ छैन क्या, यो घट्ट पनि यसरी रिगाइन्छ जुन हेर्ने कथाले बुढुको कथामा पनि बनाउनु भएको थियो। अब काँडाको कथा आउनु पर्यो हो। हामीले सङ्कटकालमा माओवादीले सुच अभियान आउँदाखेरि सुच अभियान रोक्ने पनि यही गाउँ हो। सुच अभियान रोक्दिएको हामीले चिट्टा हाल्ने गर्थे, त्यो चिट्टा रोकेका पनि हौँ। र अहिले यो डोकाको अभियान पनि आयो, हरेक अभियान आउँछ, जे गर्छ काँडा गाउँले गर्छ।
उन सुन्दिने र
त्यहाँ अब उन साँचामा छुन्दै हुनुहुन्छ, थोरै यहाँ म देखाउन लिएँ।
ओ भाइले पकड।
दर्शकहरू हेर्नुहोस्, यहाँ यो उन, यो फट्केको उन होइन, छुनेको फट्केको उनलाई यहाँ साँचामा राखेर आफ्नो नाम भन्नु त थोरै
मेरो मुनकौरा बुढा,
मनकौरा बुढा। अनि यहाँ यो उन छुन्दै हुनुहुन्छ, के भन्छ त्यसलाई?
घाँटी त लाग्यो।
त्यसलाई राडी
अनि यो साँचा भन्छ, साँचामा हालेर उन छुन्नुहुन्छ। यो अब काटेर यो लिउ भन्छ होइन,
आउल्यु बुन्ने राडी कमल बुन्ने।
लिउ बुन्ने, राडी पाखीहरू कम्मलहरू बुन्ने।
उतारी।
ए मिति ल हेर्नुहोस् त दर्शकहरू, यसरी यसरी उन छुनेर लिउ बुन्ने धेरै गाह्रो छ। यस्तो बुन्ने फ्याक्ट्री भइदिए भए। ल हेर्नुहोस् यो मकैहरू यो जाँतामा ट्याक्कै हामीले बुन्ने गर्नेछौँ, पिस्दैछौँ। ल हेर्नुहोस् साँढेको सिङ 1 2 3, यो भनेको साँडे हो। रेड बुलमा तपाईँले हुन्छ साँडे हो, त्यही साँडे हो जुन हाम्रो विश्वकै उत्कृष्ट हुन्छ। यहाँको मासु तपाईँको 2000-2500 रुपियाँ केजी हुन्छ। यहीँ तपाईँ तल माग्नुभयो भने 5 देखि 10 हजारमा पाउनुहुन्छ। यहाँको मासु एकदमै अर्ग्यानिक औषधि पनि हुन्छ, किनकि यसले सुनबुकी, जडीबुटी र यार्से गुम्बा खाएको हो, जुन हाम्रो खसल भेडा भन्छ। खसल भेडा जुन साँडे, यहाँको च्याङ्राहरू यो चौरी गाई भन्दा पनि एकदमै बढेको हुन्छ। यहाँका पौराणिक घरहरू यी नै हुन्। बाडा भन्छ हाम्रो यो, अहिले एकै घर बनाएको यो पुरानो बाडा हुन्थ्यो। हेर्नुहोस् ल, यो बाडा भनेको एक अर्को घर टाँसेर बनाइएको हुन्छ, किन यहाँ तातो होस्, चोरी नहोस्, केही समस्या पर्दा पनि
धारा पनि छ। अब यो सिमेन्टीको ठुलो धारा भयो, सिमेन्टी हालेर रकम हालेर धारा बनाउने।
एकदम एकदम। दर्शकहरू एक घर एक धारा छ काँडा गाउँमा। जुम्लाका धेरै जिल्लाहरूमा एक घर एक धारा रोजगारहरू आएको छ, तर विडम्बना कसैको धारा राम्रो छैन, कसैको भाँचिएको छ, कसैको काठको छ।
सिमेन्टीको यो
के यो धारा के गर्नुपर्छ, के भन्ने लाग्छ भनिदिनुहोस् त।
यही धारा हामीहरू चाहियो के यो सिमेन्टीको के बनाउँछ नि, के भन्दा नि
हजुर, सिमेन्टको खम्बा जस्तो अथवा होइन?
सिमेन्टीको खम्बा चाहियो। अनि तोली पनि हामीले पलस्तर गर्नु पऱ्यो। अब माटि त आयो घरकोमा, तर प्लास्टिक सिमेन्टी ल्याउनु पऱ्यो, अनि खम्बा बनाउनु पऱ्यो, भकम हाल्नु पऱ्यो।
हजुर
फेरि के भकम हालिदियो भने हामी बनाउन सक्ने भयौँ, बनाउने भयौँ, सुधार गर्ने भयौँ। हो त्यही पनि
हो दर्शक हेर्नुहोस्, धाराहरू त आयो, तर अब यो धाराहरू कोही यसरी पाइपले गरेको छ, कोही के छ छोडुवा धाराहरू छन्, कोहीका खाडामा फालेको छ, कोही पानी खाडामा फालिदिएको छ। अब यसलाई के गर्नु पर्यो, सिमेन्टकै बनाएर गर्नुपर्छ। यो कुनै सङ्घ संस्था होस्, जसरी तपाईँको यहाँको प्रतिनिधि वडा अध्यक्ष सदस्यले सबैले सोच्नुपर्ने विषय रहेको छ।
हालिदिनु पऱ्यो।
अब सदस्यलाई भन्नु पर्यो है, यहाँको सदस्य वडा अध्यक्ष, अब सदस्य आफ्नै बुहारी होलिन्, अब भोलिदेखि यो धारालाई सोच्नु पर्यो भन्नु पर्यो बेलुकैदेखि।
भन्ने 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 अनि हाल्ने पनि हाल्ने भन्ने पनि हाल्नु पऱ्यो क्या।
हजुर एकदमै हामीले जस्तै सम्पूर्ण गाउँले प्रतिनिधिहरू अब बुढ्यौली होइन जान्ने मान्ने सबैले सल्लाह गरेर यहाँको प्रतिनिधिलाई, वडा अध्यक्षलाई, गाउँपालिकाले सबैले सोध्नुपर्ने विषय हो। र हरेक सङ्घ संस्थाले धारा त आयो, यसरी काठको पोल गाडिएको छ, अब कसैको धारा त्यत्तिकै खाडामा छ केमा छ, अनि टक्कै खम्बा पनि प्लास्टर गरिदिएर पाँडा राख्ने टक्कै राम्रो भयो भने होइन एकदमै राम्रो होस्। जे हुन्छ सुरुवात काँडागाउँबाटै हुन्छ। एक घर एक धारा पनि काँडागाउँबाटै भएको हो, अनि कुलाका कुला पनि काँडागाउँबाटै हुन्छ।
माओवादी खेल्ने भने काँडाबाट भएको,
माओवादीले जुन सुच अभियान खेल्ने भने काँडागाउँबाट पनि हो, यो विश्व चर्चित छ, हामीले भन्नै पर्दैन।
काँडाबाट भएको।
अब हरेक आवाजहरू निकाल्ने पनि काँडागाउँबाट सुरुवात भइरहेको छ। अब यहाँका भ्रष्टाचारहरू
पहिला पुलिस कुन्ने पनि काँडै पानीको बारेमा।
हजुर हरेक मुद्दा मामलादेखि लिएर यहाँको हरेक काम काँडागाउँबाटै सुरुवात हुन्छ। अब यो
भ्रष्टाचार पनि काँडागाउँबाटै अन्त्य हुन्छ।
भ्रष्टाचार पनि काँडागाउँबाटै अन्त्य हुन्छ। अब जे जति भएको छ यहाँको हरेक कुराहरू यहाँको गाउँपालिका वडामा तपाईँलाई हरेक समस्याहरू छन् भने तुरुन्तै जानकारी गर्न सक्नुहुनेछ। यहाँभन्दा अगाडि थाहा थिएन। अब यहाँका हरेक स्कुलमा होस् अनि वडामा होस् गाउँपालिकामा होस् अनि हरेक कुलो आयोजनामा हरेक ठाउँमा भ्रष्टाचार भइरहेको छ, के अन्याय अत्याचार भइरहेको छ र हरेक पारिवारिक समस्यामा दबाबमा हुनुहुन्छ भने पनि तपाईँले पक्कै पनि जानकारी गर्नुहुनेछ र मैले यहाँ आवाज बाहिर ल्याउन अहम भूमिका खेल्ने छु भन्न चाहन्छु।
बस्न पनि आओस् मान्छेहरू बस्न। हुक्यान्छ त भोलि। त्यो पनि ठामका पैसा त पुलिया भल्का भात के बस्नु हुन्न त।